श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लं वरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलासन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधन पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दं माधवम्। नमो भगवते तस्मै व्यासाय मिता तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमं देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री गणेशाय नमः। अथ एकादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, त्यहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भुइँमा परी मूर्छा भई फेरि चेष्ट भयो र सुस्केरा हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तै भई जहाँ तहाँ फिर्न लागे। त्यस्ता त्राहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव जहाँ तहीँ घुमी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितिलिउँ। अब हामीलाई को के गर्न सक्ला? तारकासुरले जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाईँ गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्रादि सहित अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उघारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लिई त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यदि इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाब नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्वत पृथ्वी भ्रमण गरी हिँड्दा भए। ॐ उपनायातु मङ्गलव सकल जगवन् मङ्गलालया श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिनी भिक्षणा। श्रीकृष्ण काली वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभारहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना। निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।